आजको वचनको खण्ड छ अनि जिउँदो बलिदान। प्रभु येशू ख्रीष्ट पनि संसारमा आउनुभयो, उहाँले स्वर्गको सबै भयभान छोडेर तर संसारमा आउनुभयो। तर संसारमा आएर उहाँले त्यत्तिकै उहाँ घुमेर बस्नु भएन। तर बाइबलले भन्छ कि जब येशू संसारमा आउनुभयो अनि एकखेप उहाँ जन्मिँदाखेरि भेटघाट गरेको मानिसले भेटेको कुराहरू हामी पाउँछौँ, ज्योतिषीहरूले भेटेको कुराहरू पाउँछौँ। अनि त्यस पछाडि उहाँलाई अनि आठौँ दिनमा खतना भएको कुराहरू हामी पाउँछौँ। अनि 12 वर्षको उमेरमा यरूशलेम मन्दिरमा येशू ख्रीष्टलाई त्यहाँ छोडेको कुराहरू हामी पाउँछौँ। त्यहाँदेखि उता फेरि निकै वर्षसम्म हराएको कुरा पाउँछौँ। तर जब येशू 30 वर्ष पुग्नुभयो त्यहाँदेखि उहाँले आफ्नो सेवाकार्यलाई सुरु गर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि 30 वर्षदेखि उहाँको सेवाकार्य बढ्दै बढ्दै गएर जब 3.5 वर्षको पछाडि चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा बलिदान हुनुभयो। हालेलुया। जब उहाँ बलिदान हुनुभयो, यो संसारमा सबै मानिसको पापको लागि येशू ख्रीष्टले उहाँको आफ्नो जीवन नै अर्पण गरेको कुराहरू हामी बाइबलमा यो कुरा पाउँछौँ। त्यसरी नै यहाँनिर हामीले उत्पत्तिको पुस्तक अनि 22 अध्यायमा हेऱ्यौँ भने त्यही कुराहरू जब येशूको जीवनमा जुन कुराहरू घट्ने कुराहरू थियो त्यही कुराको छाया चाहिँ पहिला यहाँ उत्पत्तिको पुस्तक अनि 22 अध्यायमा दिएको कुराहरू हामी पाउँछौँ। जब यहाँ अब्राहम चाहिँ एउटा के भन्छ भने अब्राहम चाहिँ एउटा विश्वासको पिता हुनुहुन्थ्यो। अनि अब्राहमले चाहिँ अब्राहमको छोरा एकजना मात्रै इसहाक मात्रै, तर इसहाक एकजना मात्रै अब्राहमको छोरा। तर यहाँनिर मलाई एउटा बडो अचम्मको कुरा के लाग्छ भन्दाखेरि चाहिँ जब अब्राहमले यो दर्शन पाए, जब अब्राहमलाई यो आज्ञा आयो कि अब्राहमलाई भने परमेश्वरले, हेर तिम्रो छोरा लिएर चाहिँ तिमीलाई जुन देश म देखाउँछु त्यो देशमा गएर जुन डाँडामा मैले भनेको ठाउँमा गएर चाहिँ तिम्रो छोरालाई चाहिँ होम बलि गर्नु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि अब्राहमलाई जुन डाँडा जुन देश देखाएको थियो, उहाँलाई दर्शन देखाएको थियो, अनि त्यो ठाउँमा अब्राहमलाई जाँदाखेरि चाहिँ त्यो डाँडा चाहिँ एउटा मरियाको डाँडा भन्छ। अनि त्यो डाँडामा गएर अब्राहमले चाहिँ आफ्नो छोरालाई लिएर जाँदाखेरि नि अब्राहमले यति पनि शङ्का गरेनन्। उसले यति पनि शङ्का गरेनन् कि अब्राहमलाई विश्वास थियो, किनभने परमेश्वरले यो ढुङ्गा र मुढाहरूबाट पनि मेरो सन्तान खडा गर्नुहुन्छ भन्ने कुरो चाहिँ अब्राहमलाई विश्वास थियो। अनि अब्राहमले कुनै कुरामा शङ्का गरेनन्। तर परमेश्वरको जुन आज्ञा अब्राहममाथि आयो अनि अब्राहमले त्यो आज्ञालाई चाहिँ उसले च्याप्प पक्रेर चाहिँ त्यो आज्ञालाई लिएर चाहिँ अब्राहमले बिहानै उठेर त्यहाँदेखि आफ्नो गधामा काठीहरू ठोकेर चाहिँ उसले चाहिँ भारीहरू कसेर चाहिँ आफ्नो छोरालाई लिएर हातमा आगो छुरा बोकेर चाहिँ अनि आफ्नो छोरालाई डोर्याएर बोकेर चाहिँ उसले चाहिँ जुन ठाउँमा परमेश्वरले देखाउनु भएको थियो, परमेश्वरले जुन ठाउँ उहाँले बताउनु भएको थियो त्यो ठाउँमा लिएर जानलाई चाहिँ अब्राहम चाहिँ तयारी भए। हालेलुया। किनभने कतिपय चाहिँ हामीलाई परमेश्वरले यति साह्रो दर्शन दिनुहुन्छ, परमेश्वरले यति साह्रो हामीलाई भिजुअल देखाउनुहुन्छ, हरेक कुरा हामी परमेश्वरले हामीलाई त्यो सपनामा दर्शन दिनुहुन्छ अनि हामीलाई यत्तिकै फिजिकलमा पनि हामीलाई उहाँले दर्शन दिनुहुन्छ। तर हामी हिँड्दै गर्दा पनि प्रभुले दर्शन दिनुहुन्छ, तर त्यो दर्शन चाहिँ तपाईँले मैले चाहिँ के गर्नु पर्दो रहेछ, पक्रिनुपर्छ। तर अब्राहमले के भन्यो भने उसले एक मात्र छोरा है, एक मात्र छोरा, सारा 90 वर्ष पुगिसकेको अब्राहम 100 वर्ष पुगिसकेको थिए। ती अनि उहाँहरूको कोख बाँझो भइसकेको बेलामा बल्ल बल्ल एउटा छोरा उहाँले दिनुभएको, त्यही छोरालाई पनि लगेर के गर्नु, होम बलि गर्नु भनेर परमेश्वरले भन्नुहुँदैछ। तर पनि अब्राहमले नै परमेश्वरमाथि कुनै पनि शङ्का गरेनन्, परमेश्वरमाथि कुनै कुरा पनि आरोप लगाएनन्, परमेश्वरलाई कुनै कुरामा गनगन गरेनन् अब्राहमले। तर अब्राहमले नि चुपचाप लागेर परमेश्वरले सबै कुरा चाहिँ नि परमेश्वरले जुटाउनुहुन्छ भनेर चाहिँ नि अब्राहमलाई विश्वास थियो, अब्राहमलाई विश्वास थियो। अनि अब्राहमलाई विश्वास भएको कारणले गर्दाखेरि नि यहाँनिर हामीले उत्पत्तिको पुस्तक यहाँनिर 22 अध्यायको 1देखि पढ्दै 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 आयो भने यहाँनिर 8 अध्यायमा आएर यसो लेखेको छ होइन, आफ्नो छोरालाई उहाँले बोक्नु भएको छ अनि गधामा सबै भारीहरू कस्नु भएको छ, नकुरहरू पनि छन् अनि त्यहाँदेखि लिएर जाँदैछन्।
अनि हातमा छुरी पनि बोकेको छ, अनि यता दाउराहरू पनि छ, आगोहरू पनि छ। तर छोराले भन्दैछन्, बाबा सबै थोक छ तर होम बलिको थुमा चाहिँ खोइ भन्दाखेरि अब्राहमले उनले तिमी हो भनेर चाहिँ परमेश्वरले अब्राहमले भन्नु भएन। तर अब्राहमले के भन्यो भने परमेश्वरले नै जुटाउनुहुन्छ। हालेलुया। किनभने यति साह्रो शक्तिशालीको कुरा गर्नुभयो कि तर हामीलाई कति कुराको असम्भव कुराहरू हुन्छ, कस्तो कस्तो कुराहरू आइलाग्छ होइन, विभिन्न दुःख पीडाहरूको कुराहरू आइलाग्छ, हरेक किसिमको जाँचहरू आइलाग्छ। तर त्यो बेलामा नि हामी विश्वासमा दह्रो भएर नि सबै कुरा नि परमेश्वरले गर्नुहुन्छ भनेर हामीले भन्यौँ भने नि त्यो चाहिँ परमेश्वरको लागि असम्भव छैन, परमेश्वरको लागि सम्भव छ। हालेलुया। जब अब्राहमले लिएर गए, अब्राहमले आफ्नो छोरालाई लिएर गएर चाहिँ नि जब जुन ठाउँ अब्राहमलाई परमेश्वरले देखाउनु भएको थियो त्यो मरियाको डाँडामा लगेर अब्राहमले आफ्नो छोरा इसहाकलाई चाहिँ नि अनि त्यो दाउराहरू लगेर चाहिँ होम बलि बनाए, त्यहाँनिर वेदी बनाए। वेदी बनाएर चाहिँ अब्राहमले आफ्नो छोरालाई हात र खुट्टा बाँधेर चाहिँ नि अनि उहाँलाई चाहिँ आँखामा पट्टी बाँधेर नि अनि यसरी वेदीमा राखे, आफ्नो छोरालाई यसरी सुताएर राखे। सुताएर राखेर अब्राहमले आफ्नो छुरी निकालेर चाहिँ नि यसरी हान्नु खोज्दाखेरि नि अब्राहमलाई परमेश्वरको स्वर्गदूतले नि अब्राहम अब्राहम त्यो छोरालाई, तेरो छोरालाई हानि नगर भनेर परमेश्वरले भन्नुभयो। अनि अब्राहमले यसो फर्केर हेर्दाखेरि नि इसहाकको बदलीमा नि अर्को थुमा परमेश्वरले जुटाइदिनु भएको थियो। हालेलुया। जबसम्म हामीले नि जुन कुरा नि नराम्रो कुरा हामीले गर्छौँ होइन, राम्रो कुरा पनि हामी गर्छौँ, तर राम्रो र नराम्रो कुरा चाहिँ हामीले छुट्याउनु पर्छ। अब्राहमले यहाँनिर के थियो भने अब्राहमले कसैको कुरा सुनेनन्। मान्छेको लागि त के थियो, नराम्रो कुरा थियो। आफ्नो छोरालाई बलिदान गर्नु भनेको राम्रो कुरा थियो? थिएन नि। मान्छेको लागि त नराम्रो कुरा थियो, तर परमेश्वरको लागि के थियो? राम्रो थियो। किनभने उसले एक मात्र छोरा पनि परमेश्वरको लागि बाँकी राखेन, सबै नै सारा जीवन नै उसले अर्पण गर्यो भनेर परमेश्वरले नि सानो कुरामा परमेश्वरले ठुलो कुरा चाहिँ अब्राहमलाई दिनुभयो। हालेलुया। यहाँनिर हामीले यो कुरा पाउँछौँ कि तपाईँले उत्पत्तिको पुस्तक यहाँनिर हामीले 22 अध्यायको हामीले 13 अध्यायमा पढ्यौँ भने यो कुराहरू हामी पाउँछौँ। किनभने अलिकति समय नभएकोले कारणले गर्दाखेरि मैले तपाईँलाई पद मात्रै देखाइदिइरहेको छु, तपाईँ आफै नै पढ्न सक्नुहुन्छ। जब अब्राहमले बलिदान गर्नलाई त्यहाँनिर आफ्नो छोरालाई लगेर बलिदान गर्नलाई उसले आफ्नो हात उठाएको थियो नि, त्यो हात चाहिँ नि परमेश्वरको स्वर्गदूतले रोकेको कुराहरू हामी पाउँछौँ। जबसम्म उसले थुमा भेटे, उसले देखे थुमा सिङ अल्झेर अल्झिराखेको झारीमा देखेको थिए, अनि त्यही थुमा ल्याएर चाहिँ इसहाकको बदली चाहिँ त्यो थुमालाई बलिदान गरे। अनि त्यो मन्दिर चाहिँ कति वर्ष लाग्यो भन्दाखेरि, कति वर्ष लाग्यो बनाउनु? कति वर्ष? कति वर्ष? 46 वर्ष लागेको छ। त्यो मन्दिर बनाउनलाई 46 वर्ष लाग्यो। हामीले यूहन्नाको पुस्तक त्यहाँनिर 2 अध्यायको 19 पद र 20 पदमा त्यो कुरा पाउँछौँ। अनि यीशुले त्यो मन्दिरको विषयमा भन्नुभएको थिएन, तर यीशुले चाहिँ त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो? 46 वर्ष लाग्यो, तर तैँले त भन्छस् म आजै भत्काएर चाहिँ 3 दिनमा खडा गर्छु भन्दैछस् भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर जब यीशुले चाहिँ नि त्यो मरियाको डाँडामा बनाएको अनि यो त्यहाँनिर दाउद र सोलोमन राजाले बनाएको मन्दिरको विषयमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको थिएन। तर त्यो ठाउँमा मैले यसो पढेर अध्ययन गर्दाखेरि चाहिँ नि जबसम्म हामीले बलिदान गर्छौँ नि, बलिदान गरेपछि नि त्यो बलिदान गरेको ठाउँमा चाहिँ नि मन्दिर निर्माण हुनु सुरु गर्दो रहेछ। हालेलुया। जब बलिदान गर्छौँ नि, बलिदान गरेपछि नि त्यहाँ बलिदान गरेपछि हाम्रो जीवन चाहिँ जब परमेश्वरमा बलिदान गर्छौँ, बलिदान गरेपछि चाहिँ नि जब त्यो जीवन चाहिँ नि मन्दिरको लागि एउटा जग बसालिन्छ, अनि जग बसालेर चाहिँ त्यो मन्दिर बनिनलाई त्यो सुरु हुँदो रहेछ। यहाँनिर चाहिँ एउटा के इतिहासमा छ भने नि, अब्राहमले जब इसहाकलाई बलिदान गरे, बलिदान गर्न लगे, तर इसहाकको बदलीमा थुमा त परमेश्वरले जुटाइदिनु भयो, तर विश्वासले इसहाकलाई त खास गरी अब्राहमले त मारेको हो नि त, होइन र? मारेको, तर परमेश्वरले बचाउनु भयो इसहाकलाई। तर त्यो ठाउँमा चाहिँ पछाडि गएर त्यो मरियाको डाँडामा चाहिँ परमेश्वरले फेरि कसलाई?
दाउदलाई दर्शन दिनुभयो। दाउदले त्यो दर्शन पाउनुभयो। अनि सोलोमन राजाले चाहिँ त्यो ठाउँमा चाहिँ के बनाउनु भयो? मन्दिर बनाउनु भयो। अनि त्यो मन्दिरमा चाहिँ के थियो भने नि सबैले होम बलि, पाप बलि, मेल बलिको सबै बलिदान चाहिँ त्यहाँ चढाउँथे। अनि मानिसको पाप क्षमाको लागि चाहिँ त्यहाँ सधैँ आउँथे। त्यस कारणले त्यो एउटा मन्दिर बन्यो। तर यीशु क्रिस्टले नि त्यो कुरो सबैलाई, सबै कुरो के गर्नुभयो? उहाँले त्यो सबैलाई क्यान्सल गर्नुभयो र प्रभुले आफ्नो जीवन नै बलिदान दिनुभयो। अचम्म कुरो के छ भन्दाखेरि नि रोमीको पुस्तक 12:1 यहाँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ 12:1 चाहिँ यस्तो रहेछ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानसित राख, म तिमीहरूलाई आग्रहपूर्वक भन्दछु कि तिमीहरूको आत्मिक उपवासनाको रूपमा आफ्ना आफ्ना शरीर पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदान रूपमा देऊ भनेको छ। जिउँदो बलिदान। तर परमेश्वरमा तिम्रो चाहिँ सबै जीवन चाहिँ मारा भनेको कुरो छैन छ। जिउँदो बलिदान है, कति मिठो कुरो छ। तर यसलाई बुझ्यौँ भने चाहिँ जिउँदो बलिदान चढाउनु, जुन ठाउँमा थियो नि बलि चढाएको थियो पहिला, आब्रामले इसहाकलाई बलिदान गरेको ठाउँ मरियाको डाँडा थियो, त्यही डाँडामा परमेश्वरले फेरि दाउदले र दाउद राजाले र त्यहाँनिर सोलोमन राजाले मन्दिर बनाए। अनि फेरि यहाँ यीशु प्रभुले आएर भन्नुहुनेछ, यो मन्दिर होइन, तिमीहरूले आफ्नै मन्दिरको कुरा गर्नुभयो फेरि। तर उनीहरूलाई यो आत्मिक रूपको कुराहरू चाहिँ नि थाहा थिएन। तर यो कुरा चाहिँ कसलाई थाहा थियो? प्रभु येशू ख्रीष्टलाई थाहा थियो। त्यो जुन भवन, जुन मन्दिरले चाहिँ मानिसको पाप क्षमा हुँदैन थिएन, तर येशू ख्रीष्ट चाहिँ उहाँको बलिदानले चाहिँ मानिसको पाप क्षमा हुन्थ्यो। त्यहाँ त्यो मन्दिरमा त कति राँगा काटे होला, कति पशुहरू काटे, कति परेवा काटे, कति हाँस परेवा बोकाहरू, कति होइन भेडाहरू काटेर रगत बगाए, तर मानिस कसैको पाप क्षमा भएन। तर त्यो मन्दिरमा बगाएको कुराले, तर येशू ख्रीष्टको एक थोपा रगतले नि हामी सबैजनाको पाप क्षमा हुन्छ। हालेलुया। पवित्र रगतले चाहिँ तपाईँ र मेरो पाप क्षमा हुन्छ। आज त्यो यस बलिदान गरेको त्यो मरियाको डाँडामा बनाएको, जुन दाउदले बनाएको, जुन सोलोमन राजाले बनाएको मन्दिरमा कति पशु मारियो है, त्यो पशु मारेको रगतले मानिसको पाप क्षमा भएन, तर येशूको बलिदानले तपाईँ र मेरो पाप क्षमा भएको छ। अर्पण गर्नुपर्छ परमेश्वरमा हाम्रो सारा जीवन नि, हाम्रो सारा जीवन हामीले अर्पण गर्यौँ भने नि हाम्रो जीवन चाहिँ एउटा पवित्र आत्माको के बनिन्छ? हजुर, पवित्र आत्माको एउटा मन्दिर बनिन्छ। जबसम्म हामीले पवित्र आत्माको मन्दिर बनाउनलाई नि हाम्रो जीवन नै परमेश्वरमा अर्पण गर्दैनौँ, परमेश्वरलाई नै हाम्रो जीवन दिँदैनौँ भने नि हामी यो वासस्थान, यहाँभित्र वासस्थान छ, एउटा पवित्रको एउटा वासस्थान छ, त्यो वासस्थान महापवित्र स्थानमा नि प्रभु येशूलाई स्वागत गर्ने नै हामी योग्यका हुँदैनौँ। प्रभु येशू ख्रीष्ट नै यो पवित्र महापवित्र स्थानमा नि येशू बस्नै सक्नुहुन्न, बस्नै सक्नुहुन्न। किनभने येशू बस्ने ठाउँमा चाहिँ नि अरू थोक नै बसेको हुन्छ। अरू थोक नै बसेको कारणले गर्दा नि हामीले त्यसलाई चाहिँ पहिला हटाउनु पर्छ अनि येशूलाई त्यो महापवित्र स्थानमा नि येशूलाई बास बस्न दिनुपर्छ। हालेलुया। जब यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ भने तपाईँलाई मैले पाउन सक्छौँ, बाइबलमा पाउन सक्छौँ यहाँनिर पहिलो पत्रुस पुस्तक 2:5 अध्यायमा कसैले भेट्नुभयो भने पहिलो पत्रुस पुस्तक 2:5 अध्याय।
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति
आत्मिक बलिदान चढाउने पुजारीगिरीको निम्ति
जीवित पत्थरहरू झैँ
जीवित पत्थर झैँ
आत्मिक घर बन्दै जाऊ।
के भन्ने जानु? आत्मिक घर, एकदम आत्मिक घर। आज यो घरको लागि, मन्दिरको लागि परमेश्वरले देखाउनु भएको छैन है। घर चाहिँ तपाईँ र म हो। आज मन्दिर तपाईँ र म। यो घरलाई चाहिँ नि एकदम निर्माण गर्नुपर्छ। आज यो बलि यहाँनिर चाहिँ हामीले नि जिउँदो बलिदान चढाउने, हामीले सारा जीवन नै बलिदान चढाउनु, के चढाउनु? मार्नु भनेको छैन परमेश्वरको वचनले। तिमीहरूले आत्मिक जिउँदो बलिदान चढाउनु हो, यसरी कुरा छ, जिउँदो आत्मिक बलिदान चढाउनु। अनि यहाँनिर के भन्छ? तिमीहरूले निर्माण गर्दै जाऊ, आफ्नो आत्मिकलाई निर्माण गर्दै जानु, बढ्दै जानु। अनि यहाँनिर अर्को ठाउँमा यसरी लेखेको छ, रोमीको पुस्तक हामी छको, रोमीको पुस्तक छको 19 पद, रोमी छको 19।
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न नसकिने भाषामा बोलिरहेको छु।
बोलिरहेको छुइनँ।
किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अहङ्कारहरूलाई अशुद्धता
अपराध
र झन् झन् बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रीकरणको निम्ति आफ्ना अहङ्कारहरूलाई धार्मिकताको निम्ति समर्पण गर।
हालेलुया। यहाँ बडो मिठो छ कि तिमीहरूका हरेकको मनोभाव, मना के हो, कमजोरीको कारणले म तिमीहरूले बुझ्न नसक्ने भाषामा बोलिरहेको छु। किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अहङ्कारहरूमा अशुद्धता झन् झन् बढी अपराधको निम्ति अर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अहङ्कारहरूलाई धार्मिकताको निम्ति अर्पण गर। हालेलुया। आज धार्मिकताको लागि सारा जीवन चाहिँ नि हामीले धार्मिकताको निम्ति अर्पण गर्नुपर्छ।